आज म फेरि लाइभ आएकी छु। म केही कुरा भन्नलाई लाइभ आएकी छु। लाइभ आउने रहर पनि छैन मलाई र म लाइभ गरिराख्ने मान्छे पनि होइन। जसले मेरो लागि राम्रो सोचेर सहयोग गरिराख्नु भएको छ अनलाइन मिडिया न्युजहरूलाई म एकदम हृदयदेखि नमन गर्छु। र त्यो अन्तरालमा चाहिँ म एउटा के भन्न चाहन्छु भने मैले चाहिँ जनताले मानेको, सबैले वरिष्ठ व्यक्ति ठानेको र जनताको मनमा बस्न सफल हुनुभएको र मैले पनि उहाँलाई एकदम नेपालीका लागि एक भगवान नै बन्नुभयो भनेर धेरै टाइम धेरै ठाउँमा उच्चारण गरिराखेको मान्छे। त्यो भएर मैले पुलिस प्रशासन चाहिँ गैर जिम्मेवार भए जस्तो लागेर, पुलिस प्रशासनले नभेटाएको जस्तो लागेर म मेरो छोरासँग 24 आवर म टचमा थिएँ र म भनिरहेको थिएँ पुलिसले के गरिरहेछ, माइती नेपालले के गरिरहेछ, छोरा तिमी के गरिरहेछौ भनेर म चाहिँ 15-16 दिनसम्म दिनमा 15 चोटि मेरो छोरासँग टच थिएँ। त्यति हुँदा हुँदै पनि मैले मेरो छोरीको केही अत्तोपत्तो नपाएपछि मैले मेरो भगवान त्यतिखेरको लागि मेरो हृदयले रबि लामिछाने भनेर सोच्यो र मैले एउटा भिडियो बनाउन बाध्य भएँ। भिडियो बनाएँ। भिडियोमा 50 चोटि मैले रबि लामिछाने, जो कि एउटा भगवान रबि लामिछानेले मलाई सहयोग गर्नुहुन्छ भनेर मैले रुँदै मेरा वेदना पोख्दै मैले 50 चोटि रबि लामिछानेको नाम लिएँ र मैले एउटा भिडियो बनाएँ। तर मैले पठाउन सकिनँ, बनाएँ मात्रै, पठाउन सकिनँ। र म मेरो छोरासँग कुरा गरिरहेको थिएँ, उसले नपठाउनु मम्मी, म 3 चोटिसम्म 24 न्युजमा पुगेको छु, केही पनि हेल्प गर्दैनन् उनीहरूले, या त हाम्रो बहिनीको खोजीमा उहाँहरूको नाम त्योभन्दा उच्च स्तरमा पुग्दैन या के हो, खोज्दैनन्, म गइसकेको छु भनेर मैले पठाएको पनि थिइनँ। र मलाई दिप्सिका म्याम, जसलाई म आज एउटा रविजीको भन्दा वरिष्ठ ठाउँमा राख्नेछु, दिप्सिका म्यामसँग कुरा भयो, मलाई हेल्प गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले म हेल्प गर्छु भनेर उहाँले मलाई भन्नुभयो। यस्तो यस्तो भिडियो बनाएको थिएँ, पठाउन पनि सकिनँ आज 3-4 दिनदेखि, भन्दा मलाई पठाउनुहोस् भन्नुभयो। तपाईँलाई आएन, 6 मिनटको छ, तपाईँलाई 3 मिनट मात्रै आयो भनेर भन्दाखेरि उहाँले तपाईँको फेसबुकमा डाइरेक्ट तपाईँको चाहिँ उसमा हाल्नुहोस्, टाइमलाइनमा हाल्नुहोस्, सबैले देख्छन्, म त्यहाँबाट तानेर पठाउँछु भन्नुभयो। र मैले उहाँको एक आवाज सुनेर म आत्तिएको बेलामा मैले मेरो टाइमलाइनमा हालेँ। हालेपछि हेर्ने अनेकौं थरी मान्छेले मलाई 100 जनाले राम्रो गरे भने 30 जनाले नराम्रो पनि लेखे, 100 जनाले राम्रो लेखेको ठाउँमा। उतिखेरै त्यो भिडियो भाइरल भयो र मलाई सरिनजीले पनि हेल्प गर्नुभयो लाइभ भिडियो गरेर, उहाँलाई पनि म सम्मान गर्छु। र तेजेन बान्तवा भाइलाई त म सम्मान मात्रै होइन, एकदमै मेरो ठुलो सहयोगी हात भनेर उहाँलाई सम्मान गर्छु। उहाँ रातारात 12 बजी एउटा लाइभ भिडियोमा आएर मलाई सोधेर उज्यालो हुँदा मेरो घर पुगेर उहाँ स्कुलसम्म पुगेर उहाँले धेरै कुरा गरिदिनु भयो। त्यसको लागि म उहाँप्रति आभारी छु र उहाँलाई मेरो तर्फबाट सम्मान छ। र अबका दिनहरूमा सायद म उहाँहरूलाई नै खोज्नेछु। त्यति हुँदा हुँदै यत्रो भिडियो भाइरल हुँदाखेरि रबि लामिछानेजीले चाहिँ त्यो भिडियो हेर्नुभयो या हेर्नु भएन, उहाँलाई मैले एउटा 034 नम्बरको मेरो मोबाइलमा धेरै कल फोन गरेँ, रबि लामिछानेको भएर जताततैबाट पाएर उठेन। त्यस पछाडि मैले त्यो फोन पनि गर्न आश मारेँ र उहाँले केही बोलिदिनुहुन्छ कि, उहाँले खोज्न सपोर्ट गरिदिनुहुन्छ कि भन्ने एउटा आशमा हरेक दिन यस्तो अवस्थामा पनि हिजो राति जबसम्म म चाहिँ यो उहाँको भिडियो हेर्नुभन्दा अगाडिसम्म म उहाँले केही बोलिदिनु भयो कि केही भेटिन्छ कि भन्ने आशमा थिएँ। तर एकाएक एउटा यस्तो न्युज आयो, एउटी महिलाले हामीलाई हार गुहार माग्दै गरेको भिडियो हामीलाई प्राप्त भएको छ र त्यसैमा फेरि उहाँकी बच्ची भेटियो भन्ने खबर पनि प्राप्त भएको छ भनेर उहाँले बोलिदिनु भयो। जो एक वरिष्ठ मान्छेको यस्तो गैर जिम्मेवार आवाज सुनेपछि मलाई चाहिँ उहाँप्रतिको विश्वास उडेको छ। म चाहिँ उहाँप्रतिको विश्वासमा छैन, किनभने एउटा फ्यामिलीलाई त्यो भिडियोभन्दा एक स्टेप माथि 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 मेरा छोरा र मेरो घरको फ्यामिलीको नम्बर छ र सबै मिडियाले फुकिराखेको बेलामा एउटा मिडिया गलत भयो होला, एउटा गलत मिडियाले अनलाइनले चाहिँ जे पाए त्यही लेखिदियो भनेर त्यो लेखेका कुरामा भेटियो भनेर एउटा जिम्मेवार मान्छेले चाहिँ त्यो कुरा बोलिदिनु एकदमै नराम्रो कुरा हो, नराम्रो पक्ष हो। त्यो अवस्थामा चाहिँ उहाँले के रहेछ त भनेर आखिरी सुनिसकेपछि बुझिदिनु पर्थ्यो। उहाँको नाम 60 ठाउँमा लिने मान्छे उहाँको नाम 50 ठाउँमा लिएपछि उहाँले त्यति बोल्नु उहाँको कर्तव्य थियो, तर उहाँले त्यसरी बोलिदिनु भयो। मलाई त्यो ठिक पनि लागेन। ठिकै छ, मेरो छोरी भेटियोस्, भगवानसँग प्रार्थना गर्छु म, अब मेरो छोरी भेटियोस्। र ती जो नराम्रा लेख्ने, जो अनलाइन छन्, जसले भेटियो भनेर हजारौं फैलाएका छन्, तिनीहरूको जीवनमा यस्तो नपरोस् कि कुनै दिन मैले पनि सुनेर सबैलाई पर्दो रहेछ त भनेर लेख्नु नपरोस्। राम्रा मान्छेहरूलाई म सधैँ सलाम गर्छु र अधिकांश जनताहरू जसले राम्रो गर्नु भएको छ उसको फोटो हेरेर काहीँ देख्नु भएको भए मेरो फ्यामिलीलाई फोन गरिदिनुहोस्, पुलिसलाई फोन गरिदिनुहोस् कि म पुलिसभन्दा ठुलो मान्छे भन्ठान्थेँ रबि लामिछाने। ठिकै छ, सबैको लागि ठुलो भए पनि मेरो लागि तेजेन बान्तवा ठुलो हुनुभयो, दीपशिखा शर्मा ठुलो हुनुभयो, सरिन तामाङ ठुलो हुनुभयो। म उहाँहरूलाई नै गर्छु जसले मलाई हेल्प गर्यो। र क्राइम ब्रान्च पनि ठुलो भयो मेरो लागि। मेरो लागि हरेक न्युज जसले चाहिँ एउटा सरकार, एउटा पुलिस प्रशासनलाई गरेर के भनेर मेरो छोरीको लाखौं ठाउँमा फोटो देखाइदियो, म त्यो ब्रान्चलाई, त्यो न्युजलाई सलोट गर्छु। मलाई परेको दिन म त्यो न्युजलाई खोज्नेछु, मेरो आत्माले त्यसो भन्छ। ठिकै छ, मेरो छोरी भेटियोस्। रबि लामिछानेजी, हजुर सबैले मानेको मान्छे, सबैले भगवानको ठाउँमा राखेको मान्छे, खालि नामको लागि र भोलिको सत्ता र हत्ताको लागि प्लिज नबुझिकन नबोलिदिनुहोस्। हजुरले त्यो जुन न्युजलाई भाइरल गर्नुभयो, न्युजलाई हालिदिनु भयो, हजुरको मुखबाट मैले त्यो एउटी महिला हार गुहार माग्दै थिए, एउटी महिला हार गुहार माग्दै गरेको भिडियो हामीसँग प्राप्त भयो र फेरि उतिखेरै उसकी छोरी भेटियो भनेर खबर भयो भन्ने जुन तपाईँले बोलिदिनु भयो, त्यसमा म एकदमै एकदमै हृदयबाट खुसी छैन। एक कल फोन गरेर मेरो छोरालाई सोध्नुहुन्थ्यो, एक अनलाइनलाई सोधेर एक यो के हो भनेर भन्न सक्नुहुन्थ्यो, तर केही पनि नभनिकन हजुरले आफ्नो फाइनल डिसिजन सुनाइदिनु भयो। धन्यवाद हजुरलाई रविजी। यति धेरै नाम लिए रविजी, तपाईँलाई सायद त्यतिचोटि त मैले दिनमा भगवानको नाम लिएको हुँदैन होला। त्यो मेरो गल्ती हो या मेरो बुझ्न नसक्ने माइन हो। दुःखमा छु, रबि लामिछाने नै भगवान देखे त्यतिखेर। तर मैले अरू मान्छे पनि छन् नि, अरू मिडिया पनि छ नि भन्ने नै सोचिनँ। सहयोगी हातहरू त अरू पनि छन्, जसलाई मान्छेले बेइज्जत गरिरहेछन् ती पनि सहयोगी हात हुन् भनेर सोच्नै सकिनँ। ठिकै छ रबि लामिछानेजी, हजुरले एकचोटि बुझेर जानेर अनि त्यसलाई सबै खोतालेर फाइनल गरेर मात्रै डिसिजन गरिदिनु होला। अरूको लागि हचुवामा केही नबोलिदिनु होला। मेरी छोरी भेटियोस्, भगवानसँग प्रार्थना गर्छु र हजुरलाई पनि नमस्कार भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। म यसमा घोर आपत्ति जनाएर यो भिडियो गर्न बाध्य छु, नत्र मलाई गर्नु छैन, रहर छैन। मान्छेले मलाई चाहिँ मेरो फोटो पोस्ट गरेको टिक्का टिप्पणी गरे। मेरो फोटो पोस्टमा मेरा छोराछोरी छन्, सानो बेलाका छोराछोरी छन्, कहीँ जाँदाखेरिका मेरो बाबु छ र मलाई चाहिँ त्यो भित्रदेखि औडा भएर मेरा यस्ता छोराछोरी, यो छोरी कहाँ पुग्यो होला भनेर फोटो पोस्ट गरेको र महिनौ दिन अगाडिका हाँसेका, 6 महिना अगाडिका, 3 महिना अगाडिका, 1 महिना अगाडिका र 22-25 दिन अगाडिका हाँसेका फोटा निकालेर टिक्का टिप्पणी गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यस्तो भन्ने दिन अरूले नपाउन्, राम्रो गरेर जिउनुहोस्, आफ्ना छोराछोरीलाई सुरक्षा दिनुहोस्। यति भन्दै मेरा दुई शब्द टुङ्ग्याउन चाहन्छु। नमस्कार नेपाली जनता।